माछा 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 सबै एउटै साइजको माछा लागेछ यसमा चाहिँ। पासो नम्बर 5 को माछा छटपटिँदै छटपटिँदै असल माछा साइज साइजको परेछ यसमा चाहिँ। तिनटा, दुईटा, तिनटा, चारवटा।
मरे होइन।
ल यति नै भयो माछा है आजको असला माछा मर्स्याङ्दीको बिहान बिहान दामलीमा। भएर है माछा मर्स्याङ्दीको माछा। यो चाहिँ ठुलो परेछ, के गर्ने, यही मात्र होला अलि ठुलो यो र अनि अर्को एउटा छ। यस्तो हुन्छ है असला माछा। ल आजको शिकार अनि आजको डाइट। ल यसको झोल खानुपर्छ जाडोमा अब। मर्स्याङ्दीको माछासँग भात। तातो। के भयो? बढे है हिजोभन्दा त धेरै बढेछ मर्स्याङ्दी। ल हेलो गाइज, फेरि पनि welcome छ हाम्रो च्यानलमा। तपाईहरुलाई अर्को फिसिङ ब्लग भन्नुभएको थियो, फेरि फिसिङ ब्लग हेरेर वाक्क हुने दिन आइसक्यो तपाईहरुको लागि। अब म गाउँ आइसकेँ, मेरो फुर्सद मिलिसक्यो, अनि यहाँ पार्टनर मिलिसक्यो माछा मार्नको लागि, अनि खोला पनि मिलिसक्यो र सिजन पनि एकदमै कडा सिजन, माछा मार्ने सिजन नै चलिरहेछ अहिले चाहिँ। मर्स्याङ्दीमा माछा मेन मर्ने भनेको यो मङ्सिर, पुस, माघ अनि लास्ट फागुनसम्म चाहिँ नि दामलीमा अथवा दामली र जालमा चाहिँ माछा मार्ने सिजन हो। खोला सानो हुन्छ, त्यस पछाडि फेरि चैत वैशाखमा अब पानी पऱ्यो भने चाहिँ खोला बढ्छ, अनि त्यस पछाडि मार्न पाइँदैन। त्यही भएर चाहिँ अब भटाबाट यो मङ्सिरको महिनाबाट भटाबाट माछा मार्नलाई थाल्दैछौँ हामी चाहिँ। र मैले चाहिँ झोलामा के के लिएर आउँछु म तपाईँहरूलाई देखाउँछु है। मेरो यो चाहिँ ट्रेकिङ ब्यागको सानो भाइ हो यो, ठ्याक्कै सेम सेम ट्रेकिङ ब्याग जस्तै छ होइन। अमरले त्यही भने भने गर्थ्यो, त्यस्तो भन्दा भन्दा विदेश गइसक्यो है, के गर्नु। यहाँ चेस्ट माउन्ट छ, यो ठ्याक्क चेस्टमा राखेर क्यामेरा हाल्ने कुरो हो, यो खासै काम लाग्दैन यहाँ चाहिँ। अनि यो भइहाल्यो ढुङ्गा बाँध्नलाई डोरी। अनि यहाँ छ हाम्रो यो पनि क्यामेरा स्ट्यान्ड भइहाल्यो, त्यो पनि खासै काम लाग्दैन। यो चाहिँ काम लाग्छ अहिले, चट्ट ढुङ्गा बाँध्ने काट्ने। ढुङ्गा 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 खोजौँ है, ढुङ्गा पहिला ढुङ्गा खोजौँ। ढुङ्गा चाहिँ खासै ठुल्ठुलो चाहिँदैन, यत्रो यत्रो भयो भने हुन्छ, टक्क बाँध्दाखेरि नफुत्किने खालको ढुङ्गा चाहियो। ल यसरी टक्क ढुङ्गा चाहिँ थुपारेर अनि एकै ठाउँमा भएर बाँध्न थाले पछाडि चाहिँ सजिलो हुन्छ भने यतापट्टि हाम्रो दिनेश दाइले फुकालिसक्यो दामली। ए तलबाट थाप्दै आउने, यहाँ चाहिँ फिजाएर मात्र उ गर्ने।
यो लास्टमा थाप्ने अनि गइदिने। ढुङ्गा बाँधेर रेडी गरेर राख्ने। थाप्ने।
ढुङ्गा बाँध्ने धागो चाहिँ सेम दामली स्टाइल है, फेरि ठ्याक्कै कहाँ कैँची राखे। यो बाँधेको ढुङ्गा बोकेर चाहिँ अब म तल जाँदैछु है। यहाँ दिनेश दाइले पनि अलरेडी बाँधिसक्नुभयो यो पासोमा चाहिँ। अरू पासो थाप्न चाहिँ हामी तल जाँदैछौँ। यहीँ थाप्ने हो हिजोकै ठाउँमा।
कहाँ थाप्नुहुन्छ? उता फेरि ढुङ्गै ढुङ्गा कता त बगाउँछ फेरि, तिमी दौडिन सक्दैन।
मर्स्याङ्दी आउँदाखेरि चाहिँ मोस्ट इम्पोर्टेन्ट थिङ छेउमा हिँड्न छ भने चाहिँ यो मोजा चाहिँ लगाउनुपर्छ है, चिप्लिन्छ नभए लास्टै। दाइ चाहिँ ट्युमा जान्छ नि त, खासै दाइलाई चाहिँ काम लाग्दैन, मलाई चाहिँ पाखा पाखा दौडिनुपर्छ। त्यो भएर यो मोजा लाएन भने चाहिँ चिप्लेर लडेको लडै गर्छ। त्यही भएर मोजा is important football खेल्ने सक्स थियो पुरानो पुरानो, त्यही बोकेर आएँ। ल टाइट त भयो है, फुटबल खेल्ने जस्तो। पुग्छ। त्यही हो, 1 घन्टा लाग्यो हामीलाई। हामी ठ्याक्कै 3 बजे आइपुगेका थियौँ, अहिले ठ्याक्क 4 बज्नै आँटिसक्यो है। 6वटा दाम्लीको लागि ढुङ्गा बाँध्दै अनि दाम्ली फुकाउँदै गर्दाखेरि 1 घन्टा लाग्यो ठ्याक्कै। है अब चाहिँ थाप्ने बेला भयो साथीहरू। यहाँ टुप्पामा एउटा ढुङ्गा पुगेन अरे, यो ढुङ्गालाई यसरी गरेर स्याट यसरी बाँधिदिए पछाडि चाहिँ नि हो जाएगा। 11वटा कि 12वटा ढुङ्गा गएको छ। मैले बाँधेको मेहनत जति सबै यहाँ गएको छ। Sorry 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 sorry. अब पासो सुइसो छोड्ने, म पनि मर्स्याङ्दीतिर लाग्ने। Sorry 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 भयो। छु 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 ढुङ्गा ल्याए चाहिँ ल्याएन मैले। छु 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 गऱ्यो नि त अनि साप्रा साप्रा आइस बाथ। ल ठिक छ, एउटा चाहिँ थापी।
घट्यो कति होला
खै घट्दैन यतासम्म त कहाँ घट्छ, पानीभित्रै हुन्छ यो।
घट्दैन।
भयो। लामो दाम्ली थाप्न भनेको एकदमै चुनौतीपूर्ण कुरा हो, एकदम गाह्रो गाह्रो हुन्छ। यसरी ढुङ्गा नगाउनु पर्छ है साथीहरू। सरक सरक सर्दै हुनुहुन्छ दिनेश दाई चाहिँ ट्युमा। ल कस्तो भयो, हुन चाहिँ भयो, अब कस्तो भयो भयो
आउँदैन होला र
आउँछ होला नि। अब यत्रो पानी बढ्दाखेरि त आउनु भयो नि क्या छेउछेउमा नि।
ढुङ्गा अड्क्यो कि जस्तो माथि ढुङ्गा माथि।
कहाँ पासो नम्बर 2 थापिसकेर अब हामी जाँदैछौँ पासो नम्बर 3। ए यता पो रहेछ हौ पासो नम्बर 3। पासो नम्बर 3 पनि लामो पासोमा पर्छ है। लामो पासोमा ढुङ्गा कतिवटा छ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा दसवटा 11वटा। त्यही हो, गाह्रो छ है, गाह्रो छ माछा मारी खानालाई गाह्रो छ। त्यही हो, सजिलो त केही कुरामा पनि छैन है। सेरे अब छोड, अब छोड सेरे, अब छोड, अब छोड्यो, अब अझै छोड्यो, अझै भयो। पासो नम्बर 4 योमा चाहिँ पासो छोटो भए पनि ढुङ्गा चाहिँ ठुल्ठुलो छ गरुङ्गो। क्यामेरा त कहाँ पुग्दो रहेछ, कहाँ पुग्दो रहेछ है। ल ठिकै छ, अब एडजस्ट गरेर हेरिदिनुहोस् होला, नरिसाइदिनुहोस् होला। गाह्रो छ नि त, अब तन्काउनु पर्यो। ओ कहाँ हिँड एक्लै एक्लै? उहाँ पारी सुरज फेरि भयो, अड्क्यो अड्क्यो। पासो नम्बर 4 बिग्रेको अवस्था, अड्केको अवस्था। यो चाहिँ पासो नम्बर 5, पासो नम्बर 5 को लागि जाँदैछौँ अब हामी।
देख्न सक्नुहुन्छ मर्स्याङदीभरि माछा मार्ने मान्छेहरू। कहाँ पार्ने हो रे? कतौट ल्या?
होइन, धेरै
यहीँ पार भने हो, यहीँ पार भने हो। लौ
उचाल र उचाल अझै। कट्या कट्या कट्या।
भयो।
हो ल।
यसै गरी हाम्रो आजको दामले थापाइ चाहिँ सकिसक्यो। थापेर मर्स्याङदीको चोखो पानीले मुख चाहिँ धुनुपर्छ है एक प्लट घर जानु अघि। गोरो नभए पनि कालो चाहिँ हुन्छ है मर्स्याङदीको पानीले, चिसो हुन्छ नि त, त्यही भएर। ल ठिक छ, अब भोलि हेरौँ कति माछा पर्छ पर्दैन है, त्यही हो। ल अब भोलि भेटाउँला सबैजनालाई। दामले उठाउने बेला च्याट्ट च्याट्ट लाएर भट्ट खाएर भोलि गुड मर्निङ भनौँला, आज चाहिँ गुड नाइट। ल उज्यालो भयो, उज्यालो भयो। ल गुड मर्निङ है सबैजनालाई। बिहानको 6 बजिसक्यो, मुख पनि धोएको छैन, जुरुक्कै उठेर हिँडेको हामी चाहिँ अब मर्स्याङदीतिर। अब वहीँ गएर भेटौँला। यस्तो अँध्यारो अँध्यारो छ, अँध्यारो अँध्यारो, पुरै शीत परिरहेछ है। कुहिरो लागेर एकदम डम्म भयो क्या। 6 बजे पनि उज्यालै हुँदैन यहाँ चाहिँ, कुहिरोले गर्दा पनि हो र अहिले दिन छोटो पनि भएर। अब हामी एकैचोटि मर्स्याङदी गएर भेटौँ। ल good morning, good morning.
Good morning मेरो भाइ।
माछा उठाउने मान्छेको जमाको यहाँ भेट भयो है ठ्याक्कै।
ठ्याक्कै के।
ल हेर खक्रक्कै भएको मर्स्याङदी घटेर, हिजो कत्रो थियो थाप्ने बेलामा, आज कत्रो छ। पहिला तपाईँहरूकै उठाउनु त होला नि।
अँ त्यही गर्ने हो।
ल मर्स्याङदी फाइनल्ली आइपुग्यो है। मर्स्याङदी आउनु साथ यहाँ दामले उठाउनु थालिसक्यो हामीले होइन, अन्जनहरूले। के पर्रा त माछा? यो चाहिँ ताल हो, सतीघाटको ताल। ल है खाली आयो सुरुमै, के पनौती लाग्यो त नि यो सुरुमै खाली देख्नु पर्यो।
खाली भयो।
ल ठिक छ, अब अर्को हाम्रो उठाउनु जाऊँ, हाम्रो त खाली नहुनु पर्ने है। मर्स्याङदीमा आएर मुख धुनुको मजै छुट्टै छ कि, मुखै धोएको छैन घरबाटै। एकदम जाडो भएको छ नि त अहिले त, जिउ तातिसक्यो यत्रो हिँडेर आउँदा। आहा दिनकै मुख धोयो भने चाहिँ गोरो नभए पनि कालो चाहिँ भइन्छ मर्स्याङदीको पानीले। ल हाम्रो उठाउँ रे अब। देखिया के पर्ला त माछा?
एउटा एउटा रहेछ।
ए आयो आयो, सानो आयो यार।
सुई तान्न
हातले तान्नु
छ त एउटा
यो कति के हो त हो क्या?
आएर त्यही भयो पऱ्यो नि बिजोग
ऊ दुईटा। अँ
सानो सानो आयो यार, आउनु त आयो, सानो सानो आयो यार।
हुने
दुईवटा ल। कोही नि हो क्या?
कति सानो हो त? छिराको मुखमा झन्।
माछा चाहिँ
ऊ तिनवटा ल ल ल, त्यो त आधा किलोकै छन्।
आयो आयो, अड्क्यो क्या,
बेटा दिन
बेटर बेटर।
अड्क्यो क्या? ल है माछाको काल
दामी त यस्तो लिएर आएको र तामा पनि कस्तो होला।
आइपुग्यो।
तान त सुई तान।
असला असला।
यता चुडायो नि हुन्छ कि अड्किन्न कि झन्। हो ए चारवटा ल।
ए चारवटा आयो, वाउ।
दुईवटा यता आइसक्यो, ऊ चारवटा
पाँचवटा
पाँचवटा अर्को नि रहेछ त। ढुङ्गा उता देखाएन।
होइन
ऊ भयो ऊ त
ए हो आयो आयो, ल पाँचवटा आयो, पाँचवटा।
मैले भन्छु म ट्याक्क कस्तो लाग्यो माछा हेरेर आने कि
पाँचवटा ल।
मैले मसाले त हो माछा,
मसान हो रे।
जा अब।
त्यही भएर त एउटा माछा पनि पर्दैन अन्त।
ए मसान हो रे त्यो चाहिँ। पाँचवटै हो त
अँ पाँचवटै हो।
माछाको मसान।
यहाँ चाहिँ माछा है माछा, असला माछा खतरा खतरा गर्दैछ यार अहिलेसम्म।
तान
भर्खर भर्खर परेको छ यो नि। यहाँ छ अर्को,
तान्नु अलु छिर्नु न, कस्तो डोरा हुन्छ नि जान नि यार,
जान त।
लड्दैन के। अलु त ढुङ्गा टेक्नु न, तेरो बिहान म त लडाउनु पर्छ यही कारण होइन। मैले भनिनँ
सानो सानो परेर चाहिँ पाँचवटा चाहिँ पाँचवटै रहेछ है।
अँ पाँचवटै छ।
खोइ कस्तो सानो सानो पऱ्यो।
कति नम्बर ढाङ्गो नि त, 30 नम्बर हो क्या?
ल हिजो छेउमा थापेको बल्छी छोटो दामली चाहिँ हो यो चाहिँ है,
मैले
छोटो मिठो हो के अरे। अब पर्छ पर्दैन, पर्नु पनि यहाँ छिरामा झन् यो भुल्काको माथि, यो भुल्का भइहाल्यो, भुल्काभन्दा माथि सर्र थापेको।
ऊ लड्न अलिअलि
ऊ एउटा छ, एउटा ऊ कहाँ
चढाइ हेर्न, चढाइ
थोडा आफैबाट तोड्दैछ
हेर हात तुर्यो चाहिँ।
खोइ त माछा,
एउटा छ कि मैले भने
उयो सानो रहेछ एउटा,
अर्को छ कि अर्को छ है।
अब गइन्छ क्या
बगायो बगायो
पल्ट्यो, अब त्यो पल्टाइदिनु नि त्यो बेला। अब
छैन रहेछ। अर्को सिकारी सुरज कुमाल पारी।
तलको भिरका आएको त
माछा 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 सबै एउटै साइजको माछा लाग्यो त यसमा चाहिँ। एक हुल हिँडाएको थियो होला अनि तलको त्यतै छ।
ए झोला तलको
यो नि लिएर आउने हो तलै।
लिएर आऊ।
माछा मसान भएर पाखामा बसेर हुन्छ त नि। यति एउटा
ए त्यति छोटो रहेछ त दामले नि।
ए छोटो दामलीमा त एउटा एउटा भन्दा परेन,
लामाले त 5वटा पार्नु भयो त।
दुइटा उठाउँदा यति। अनि 3 नम्बर चाहिँ यहाँ चाहिँ मर्स्याङदीको मसानले दामी आउँदैछ यहाँ। खै खतरा पऱ्यो। ए सानो रहेछ। टोटल क्याच 7वटा अहिलेसम्म, तिनवटामा 7वटा। दुईवटा चाहिँ छोटो छोटो दामले उठाएको, एउटा चाहिँ लामो दामले उठाएको नि त, त्यो भएर 7वटा। अब चाहिँ हाम्रो अञ्जन सरहरूको पालि माछा उठाउने। ठुलो पासो हेलायो क्या तल आउने। यो माछा भर्खरै परेको एउटा मात्र जिउँदै थियो, जिउँदै हो कि क्या अलि
ठुलो बाटोमा नआउनु थाल्यो क्या।
ठ्याक्कै आशीको तामाङ बस्छ है मुख चाहिँ भनेर भन्थ्यो कसले हो। वाउ, पासो नम्बर 4। 4ले के गर्ला त यार। हिजो यहीँ होइन त हामीले सुरुमा पाएर कि तल हो? ए जम्मा एउटा मात्र लाग्यो यसमा, कामै लागेन नि। यत्रो लामो दामी थापे यार,
त्यत्रो लाउँदा त्यस्तो मात्र पऱ्यो।
खत्तम भयो त। कत्रो माछा पऱ्यो त यो, कत्रो। एक गाँस पनि छैन यार। पासो नम्बर 5 के माछा पर्ला त?
छ क्या एउटा
एउटा मात्र भन्छ यसले, अन्त भएर कि एउटा मात्र पर्ने, 5वटा छ भन्न।
अड्क्यो होला त।
तान्दै तान्दैन एउटा भनिदिन्छ।
त्यो भने खत्तम रहेछ यो माछाको मसान झन्। छिस लाग्नु पऱ्यो नि यार, सबै खाली भएर के भयो के काम। दुईटा दुईटा झुन्डिसकेको छ।
टाढा
अलि ठिकै ठिकैको लागेको छ यसमा दुईटा त। तिनवटा हो, चारवटा हो,
टाढा पाकडा
अँ
पाकडा
चारवटा। ल ल हेर्नुहोस् साथीहरू, पासो नम्बर 5 को बल्छी, 5 को माछा बल्छी भन्न आएर पासो नम्बर 5 को माछा छटपटिँदै छटपटिँदै असल माछा साइज साइजको परेछ। यसमा चाहिँ टिलिक्क टिलिक्क टल्किरहेछ साइज साइजको माछा। एउटा चाहिँ जे होस् लगभग 3टा गरेर आधी किलोभन्दा धेरै चाहिँ छ है यसमा चाहिँ। भर्खर भर्खर परेको साइजको माछा छ है साइजको। अनि तल उठाउनु भएको छ, तल पनि खासै माछा चाहिँ लाग्यो जस्तो लागेन। तल जाउँ अब। मसान घट्टाको मसानहरू कतिवटा पर्दा माछा?
एउटा
एउटा मात्रै? कहाँको आर्मी हो?
नेपालको।
नेपाल आर्मी हो। ए सानो परेछ है एउटा।
त्यत्रो पर्दै माथिलाई छोड्यो।
अनि बेटा र कस्तो बेटा रहेछ त्यो त नि।
दामी अनुसारको माछा के गइरहेको थियो कति बेटर हो त।
आज झन् थोरै पऱ्यो क्या हिजो भन्दा नि।
उयो यसमा त राम्रो रहेछ त यार।
राम्रो छ है, सेतो सेतो है। मुख चाहिँ नराम्रो नि कि यो जातको।
एउटा त उल्टो परेछ कि।
दामले थाप्ने बेलामा लुप्लापात हुन्छ, अनि उठाउने बेलामा पाखामा हुन्छ।
ल है टोटल माछा यति नै भयो हाम्रो चाहिँ, जम्मा यति माछा। हिजोको भन्दा पनि थोरै भयो त, तर के गर्नु यस्तै छ है। अब जति पऱ्यो त्यति नै ल्यायौँ हामीले पनि। हिजो अलिक ठुलो भयो क्या खोला थाप्ने बेलामा, त्यही भएर अलिक थोरै थोरै पऱ्यो। अब आज कता थापिन्छ के गरिन्छ थाहा छैन, थापिहाल्यो भने फेरि अर्को भिडियोमा देखाउँला नि त होइन। के छ माछाको मसान?
दुईवटा घटेछ हिजोको अन्त।
14वटा छ कि यहाँ?
दुइटा त कम हो नि।
ए यहाँ पनि रहेछ नि त एउटा, 15वटा रहेछ।
15वटा छ? के झुन्ड्यायो त यस्तो?
ले नि त अब एउटा
3 4 5 6
सबै माछा छोडिदिन्छ पानीमा फुकालेर, भाग्छ कि भाग्दैन।
भाग्दैन।
जिउँदो हो कि मरे छैन।
12 रहेछ।
ल यति नै भयो माछा है आजको असला माछा मर्स्याङ्दीको बिहान बिहान दामलीमा।
13
ल अब घर गएर भेट्ने होला अब सबैजनालाई माछा फुकाउने बेलामा है। के हो अन्जन?
हुन्छ त्यो पनि लिएर जाऊ।
म त्यतैतिर आउँछु होला भरे।
कतर कतर पऱ्यो भरे? ए त्यो त पासमा अट्दैन नि।
के
यहाँ हाम्रो कान्छी आन्टीले माछा हेर्दैन, कसरी पर्दो रहेछ? कसरी पर्दो रहेछ?
दुईटा कोही पुच्छरमा कोही टाउकोमा।
ल हेर है माछा, मर्स्याङ्दीको माछा आज त अलिक थोरै थोरै पऱ्यो है। यो चाहिँ ठुलो परेछ, के गर्ने, यही मात्र होला अलि ठुलो यो र अनि अर्को एउटा छ। यस्तो हुन्छ है असला माछा। दुईवटा पासोले लागेको छ यसमा चाहिँ, यत्रो यत्रै पर्नुपर्ने हो साइज साइजको। अरू चाहिँ अलि सानो सानो छ कि। यो खालको माछा छ सबै, यही खालको यही साइजको माछा छ सबै। अरू चाहिँ 14वटामा एउटा दुइटा चाहिँ मसिनो पनि छ, यो खालको मसिनो माछा।
मसिनो पऱ्यो।
माछा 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 माछा। यसको मुख हेरौँ फेरि, अहिलेसम्म जिउँदै रहेछ यो त। ल आजको सिकार अनि आजको डाइट लिएर चाहिँ म घर प्रस्थान गर्दैछु। प्रस्थान हो कि के हो। अब यसलाई चट्ट लाएर पकाएर खानुपर्छ हिजो जस्तै माछाको झोल। वाउ, यति खाएपछि त अनि तागत आइहाल्छ नि होइन। कुकुरीका बासी भात खा। लौ माछा लिएर आइज दिनकै भने अरे रुगा लाएर रुगा लाएर स्वर पनि त्यस्तो भयो।
रुगा लागेर
अझै माछा खानुपर्ने,
मैले खान भनेको थिएँ हिजो।
ए चिया खानु पनि पर्ने, दुध खानु पनि पर्ने।
एउटा त ठुलो रहेछ त।
हिजोभन्दा थोरै पऱ्यो नि त आज।
हो घोडा
ल मम्मीले काटकुट गरेर मसला दलिसक्नु भएछ, म्यारिनेट ठुल्ठुलो चौडा बनाउनु भएछ नि त, त्यही भएर।
त्यो थोरै भएको ठुलोको हो, जतिको त्यत्रो दियो। यो चाहिँ ठुलो हो।
ल यसको झोल खानुपर्छ जाडोमा अब,
4 पिस बनाइदियो ठुलोको मैले।
त्यही भएर फ्राई हुँदैछ है माछा चाहिँ फ्राई। आज चाहिँ सेफ परिवर्तन मम्मीले पकाउने अरे माछाको पुच्छर। माछा खाम है, माछा खाम, माछा भातसँग पनि खाने हो, तर मलाई चाहिँ भोक लाग्यो। मिठो चाहिँ मिठो छ फेरि काँडा।
यो यसको चाहिँ
ए हिजो चाहिँ मैले अमिलो हालेको थिएँ, आज चुक हालेँ। चुक अमिलो हालेर यस्तो भएको रे गाइस, कालो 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 कालो। टाउकोमा चाहिँ काँडा हुँदैन, त्यही भएर मलाई टाउको मनपर्छ। अनि यसको टाउकोमा हल्का तेल हो कि बसो हो के हो हुन्छ, अनि त्यसको स्वाद मिठो हुन्छ क्या, त्यो भएर टाउको मनपर्छ मलाई चाहिँ असला माछाको। अब भातसँग खानु पर्छ एकैचोटि। खाना खाने बेला भयो है। अब चाहिँ हाम्रो मम्मीले बनाउनु भएको आज चाहिँ माछा, मर्स्याङ्दीको असला माछा बाबाले खाँदै हुनुहुन्छ। कस्तो भयो खाँदा?
यम्मी।
बाबाले पठाएको, ए मम्मीले बनाएको मिठो कि छोराले बनाएको मिठो त?
Same.
Same same. ल ठिक छ। मर्स्याङ्दीको माछासँग भात। आथा कति तातो। आज चाहिँ खुसी लाग्यो नि त,
लाग्यो नि, रुगा लाग्दा पनि खाना छोडे नि माछाको झोल।
रुगा चाहिँ लाग्यो होला बरु। ल ठिक छ।
बाहिर बस्छ अहिले मुख त।
ल गाइस, खाना खाएर सबै चटचुट भइसक्यो। बिहान मारेको माछा अहिले सकाइसक्यौँ हामीले चाहिँ। त्यो यो भिडियो हेरेर कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नु नबिर्सिनु होला। अनि धेरै दिन पछाडि आएर होला एकदम भ्युज चाहिँ नि एकदम डाउन भइरहेको रहेछ है। धेरै होइन, 2 महिना भयो होला लगभग मैले रेगुलर भिडियो नहालेको चाहिँ। अब चाहिँ हल्का रेगुलर नै हाल्छु। माया नमार्नु होला, माया देखाउनु होला भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला र पुरानो हुनुहुन्छ भने लाइक, सेयर अनि कमेन्ट गर्न नबिर्सिनु होला भन्दै बिदा हुन चाहन्छु। ल सबैजनालाई बाई बाई, टेक केयर। अर्को भिडियोमा भेटौँ है।